नमस्कार आदरणीय दर्शकवृन्द, सदा झैँ यहाँहरूमाझ उपस्थित भइसकेको छु म सरस्वती गौतम, स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका एक प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरूका साथमा। हो भनिन्छ नि, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि। हो, कविज्यूले आफ्ना अनुभव अनुभूतिहरू, समाजमा घटेका घटित घटनाहरूलाई काल्पनिक रूपमा तपाईँ हाम्रो अगाडि यी सृजना मार्फत मिठास पस्किनु भएको छ। हो, यसरी पस्किने क्रममा आज हामी 42औं श्रृङ्खलामा पुगेका छौँ। हो, 42औं श्रृङ्खलामा पुगेर कविज्यूले तिमीलाई फसाएपछि भन्दै कलमलाई यसरी अगाडि बढाउनुहुन्छ। हो, सानो परिवार सुखी परिवार थियो तिम्रो, खै कताबाट म जोडिन पुगेको थिएँ। तिम्रो सुन्दर संसारमा काँडा बनेर म आफैलाई थाहा छैन। हो सुषमा, हो सुषमा, आज त्यही दिन याद आइरहेछ मलाई। तिमी बा आमाकी एक्लै छोरी, खानदानी परिवार, उच्च संस्कारकी परी, रूप सामान्य भए पनि उचाइमा भगवानले ठगे पनि स्नेहमा अब्बल थियो तिमी। ट्युसनको चक्करले भेट गराएको थियो तिम्रो र मेरो। म बाँच्नको लागि पढाउँथे, तिमी पास हुनको लागि पढ्थ्यौ। हाम्रो भेटघाट चिन्जान भएको धेरै भएको थिएन सुषमा। तत्कालीन राजनैतिक अवस्था, बन्द र हडताल, जुलुस, धरना र धरपकड हाम्रो माया बढ्ने आधार स्तम्भ भएको थियो। तिमीले त बिर्स्यौ होला, मलाई उज्यालो हुन साथ तिम्रो घर आउनु पर्थ्यो। दिनभर त्यही बित्थ्यो, बेलुकी समेत भात भान्सा त्यतै हुन्थ्यो। तिम्रा बा आमा अफिस जानुहुन्थ्यो, घरमा तिमी, म र तिम्रो दाई मात्र हुन्थ्यौँ। समय बित्दै गयो सुषमा, कति चाँडै म त्यो घरको सदस्य बने। मलाई नै थाहा थिएन मेरा लागि तिमी यति धेरै प्रिय थियौ जति प्रिय तिम्रो आमा। हुन त म पनि अल्लारे नै थिएँ, बुझ्दिन थिएँ त्यहाँका कुरा, मलाई नै ज्वाइँ बनाउने तिम्री आमाको योजना। हाम्रो भेट भएको पनि एक वर्ष भइसकेको थियो। मलाई याद छ प्रिय, हो मलाई याद छ प्रिय, आज त्यही दिन त हो नि। तिम्रो आमाले बाबु म तपाईँलाई ज्वाइँ बनाउँछु भनेको, र त मैले मेरो त अर्कै केटी छ नभनेर चुपचाप टाउको हल्लाउँदै आमासँगै मन्दिरबाट घर फर्केको। त्यो दिन याद गर त प्रिय, त्यो दिन याद गर त प्रिय, तिम्री आमा मक्ख पर्दै मेरो स्वीकृति ठान्दै लड्डु खुवाउँदै हुनुहुन्थ्यो साथीभाइलाई मन्दिरको प्रसाद भनेर। तिमी त बिचरा अन्जानै थियौ, तिम्रो हात आमाले कसैलाई दिइसक्नुभयो भनेर थाहा थिएन तिमीलाई। म दोधारमा थिएँ, हो म दोधारमा थिएँ। साँचो कुरा भनौँ त हाम्रो त्यो अपूर्व माया टाढिने डर, नभनौँ त म तिम्रै दिदीसँग प्रेम गर्थे, मेरो प्रेमको हत्या हुने डर। थाहा छ सुषमा, त्यो दिन म मणि हराएको नाग जस्तै भएको थिएँ, विष नभएको सर्प जस्तो, होस हराएको अजनबी जस्तो म गन्तव्यविहीन यात्री भएको थिएँ। त्यो बेलाका दृश्यहरू मेरो हृदयमा अहिले पनि आइरहन्छन्। हो, मेरो हृदयमा अहिले पनि आइरहन्छन्। तिमी त उमेरले तरुनी भए पनि व्यवहारले केटाकेटी नै थियौ। म जवान थिएँ, जस्तो सुकै पहरो पनि फुटाउन सक्ने। बिचरा तिमी साँच्चै अन्जान थियौ, मसँग बच्चाले जस्तै जिस्किने चल्ने गर्थ्यौ। तिमीलाई याद छ सुषमा, आज त्यही 25 गते त हो नि। तिमीले चिया बोकेर आउँदा फर्याङमा लडेकी थियौ, मैले उठाउन जाँदा तिमी ढुनमुन्दिँदै मेरै अङ्गालोमा परेकी थियौ। त्यही पहिलो दिन थियो, मैले नचाहेर पनि तिम्रो छातीमा हात पुर्याएको, तिमीलाई समाउन र उठाउन खोज्दा। सायद तिमीलाई त्यसपछि के भयो मलाई थाहा छैन। म त तिम्रो परिवार पनि त्याग्न नपरोस्, तिम्री दिदी मेरी प्रेमिकासँग मेरो विवाह होस्, विवाह तिम्रो अन्त्य कतै होस्, विवाह तिम्रो अन्त्य कतै कोहीसँग होस्, तिमीलाई पनि औधी सुख होस्, यस्तै यस्तै चाहन्थे म। विधिको विडम्बना छेकेर नछेकिँदो रहेछ।
त्यो दिन म विद्यार्थी आन्दोलनमा पुलिसलाई ढुङ्गा हान्न रत्नपारा गएको थिएँ। मैले आफै अश्रु ग्यास खाएपछि दौडेर घर आएको थिएँ तिम्रो। एक्लै थियौ तिमी त्यो दिन घरमा। सम्झ त सुषमा, सम्झ त सुषमा। हामी त्यो दिन बन्द कोठामा दुईजना मात्र थियौँ। म मस्त जवान कुमार छिटो, तिमी मस्त तरुनी। फेरि अस्ति भर्याङमा अन्जानमै तिमीलाई बिच्काएको थिएँ मैले। त्यो दिन खै के भयो कुन्नी, मैले तिम्रो दिदीलाई गरेको एकोहोरो माया पनि बिर्सिएको थिएँ। बिस्तारै तिमी आगोसरी तात्दै थियो, म घिउसरी पग्लिँदै गए। अन्तमा आगो लाग्यो तिम्रो हराभरा फुलबारीमा, मेरो आदर्शमा। तिमी त अन्जान थियौ, मात्र बैंस उम्लेको थियो हाम्रो। मलाई त सबै थाहा थियो। हो सुषमा, हो सुषमा, अन्जानमै तिमीलाई फसाएपछि मैले आफ्नो बहादुरीको डोको बिसाएको थिएँ थाकेको भरिया झैँ। तिमी पनि सुस्ताएकी थियौ चर्को घाममा ओइलाएको साग झैँ। हो सुषमा, हो सुषमा, आजकै दिन त हो नि मेरो जवानीको खाता तिम्रो स्वामित्वको निजी बगैँचामा खोलेको दिन। धन्न डिपोजिट चाहिँ भएको रहेनछ सुषमा, नत्र चेक काट्न हतार हुन्थ्यो तिमीलाई, अनि बोनस जति प्राप्त हुने थियो मलाई। थाहा छ सुषमा त्यसपछि के भयो? तिमी दुध जस्तै म बिरालो जस्तो, भेट भयो कि मौका मिल्यो कि खाइहाल्नु पर्ने हो, भेट भयो कि मौका मिल्यो कि खाइहाल्नु पर्ने भन्दै आदरणीय कवि राजन प्रसाद न्यौपानेज्यूले आजलाई आफ्नो कलमलाई यहीँ विश्राम लिनुभएको छ। र यो आजको प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि सही सल्लाह सुझाव दिनुहुनेछ भन्ने पूर्ण आशा छ मलाई। हामीले एकदेखि गर्दै आज हामी 42औं श्रृङ्खलामा आइपुगेको पत्तै भएनछ। यी प्रेमिल श्रृङ्खलाबद्ध मिठा मिठा रचनाहरूले हाम्रो विगतलाई फर्काइदिन्छ, कहिले तपाईँलाई, कहिले मलाई, कहिले अरूलाई, कहिले कविज्यूलाई। हो, वास्तवमै साहित्य मार्फत यी मिठा खुराक पस्किनु भएकोमा उहाँलाई पनि मुरी मुरी धन्यवाद दिनैपर्छ। त्यसैले आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? अवश्य पनि यो मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट सबै गरिदिनुहुन्छ भन्ने पूर्ण आशा छ मलाई। र भोलि फेरि यहाँहरूमाझ स्रष्टा राजन प्रसाद न्यौपानेज्यूका यी प्रेमिल यस्तै मिठास श्रृङ्खलाबद्ध रचनाहरू लिएर उपस्थित हुनेछु। तबसम्मको लागि यहाँहरूले मलाई बिदा दिनुहोस्। यहाँहरूको दिन पनि शुभ बितोस्। जय साहित्य।